हेलो गाइज, welcome back छ मेरो अर्को भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला नि हैन? अनि म पनि ठिक छु। आज छुट्टी छ फेरि, एक दिन काम एक दिन छुट्टी भयो क्या फेरि। अनि अब मार्केट जाँदैछु अहिले। आजको मौसम अब्बर चिसो, आजको मौसममा चिसो बढ्न थालिसक्यो है। अनि कोही रोमानिया आउँदै हुनुहुन्छ भने जाडोको कपडा दामी दामी लिएर आउँदा हुन्छ है त। अर्को कुरा के, मेरो दाइलाई चाहिँ त्यो केटीले यस्तो दामी फसाइदिएछ। मेरो माइलो दाइ होइन, यति चुइया यति लोभी होइन, एक रुपियाँ दिनु भनेपछि यति लोभ गर्थ्यो नि होइन। अब दाजुभाइलाई फ्यामिलीमा अब कहिलेकाहीँ अब फेस्टिभल आउँछ, त्यस्तो बेलामा घर खर्च पठा भन्दा नि छैन छैन भन्ने मान्छेले केटीको लागि यति पैसा डुबाएछ भनौँ न होइन। उसले कमाएको लाख निकाल्न पनि रेडी के केटीको लागि। त्यस्तो मान्छे डुब्नु नि पर्छ होइन, डुबेको राम्रो नि हो। अनि एकदम बधाई छ, जसले पैसा खायो उसलाई बधाई छ है, म चाहिँ त्यही भन्छु। अनि अब हामीसँग त खासै बोलचालै हुँदैन, अब दाजुभाइ त दाजुभाइ हो, तर कुन एङ्गलको घर खर्च पठाइदे भन्दाखेरि पनि एक रुपियाँ नपठाउनेको हो के त्यो मेरो माइलो दाइ चाहिँ केटीको लागि लाखौँ पठाउन रेडी भएछ के। आज आफू रित्तिएर मात्रै होइन के, अरूलाई सुद्धा रित्याएछ के, अरूलाई पनि पैसा मागिराख्ने, इमर्जेन्सी चाहियो चाहियो भन्ने। अब ऊ आफै कतारमा छ यार, 8-9 वर्षदेखि काम गरिरहेछ। कतारमा भएको मान्छेले नेपालमा कसैलाई 1000 रुपियाँ मागी हिँड्ने, कसैलाई 500 मागी हिँड्ने, इमर्जेन्सी चाहियो अरे, बुढी बिरामी भयो अरे, बिहे नगरेको मान्छेलाई बुढी बिरामी भयो भनेर अब खाना खाने पैसा छैन भनेर यताउता गरी हिँड्दो रहेछ। अब अहिले जो सही भयो, लेभलमा आयो होइन। म चाहिँ एकदम त्यसको लागि म खुसी पनि छु। अब हुन त मेरो आफ्नै दाइ हो, फसेको नि हो, किनभने अब दाइ भए त नि खासै बोलचाल हुन्न क्या हाम्रो चाहिँ, अब बोल्दैन नि त हामीसँग त। अनि अब मैले 1000 म्यासेज गर्दाखेरि एउटाको पनि रिप्लाई आउँदैन क्या, त्यस्तो खालको दाइ हो क्या मेरो। भन्नुको मतलब अब नामको मात्रै दाइ भनौँ न, नहुन् अब के भन्नु मैले होइन, त्यस्तो खालको दाइ छ। ठिक छ, त्यस्तो दाइहरू चाहिँ अब त्यसरी नै प्रगति गरेको राम्रो हो। घर खर्चको लागि एक रुपियाँ दिन तयार नहुने मेरो दाइ आज केटीको लागि लाखौँ रुपियाँ दिन तयार थियो के, लाखौँ रुपियाँ दिएर आफै आज सखाप रितिएको छ के। आफू सँगसँगै अरू साथीभाइहरूलाई पनि 1000, 1500, 2000, 5000 मागेर भिखारी भएको छ। भन्नुको मतलब यो एकदम दामी हो मेरो लागि चाहिँ होइन। अब हामीसँग भनेको कुराकानी हुँदैन, गर्दैन होइन। अनि अब उसले भनेको गर्ने भनेको केटीहरूको लागि चाहिँ त्यति धेरै खर्च गर्दो रहेछ। अब कहिलेकाहीँ अब मैले अब घरको लागि यताउता भन्दाखेरि होइन छैन छैन भन्ने नै अहिले केटीको लागि लाख रुपियाँ निकाल्छ भने त त्यस्तो मान्छे डुबेको बेस्ट हो नि त मलाई त। अनि म चाहिँ गाइज एकदम खुसी छु होइन, मेरो दाइ डुबे तापनि मलाई मतलब भएन, म डुब्नु भएन होइन। अनि अर्को कुरा के, मेरो माइला दाइ र जेठा दाइ चाहिँ कस्तो छ भने प्राय हरेक कुरा ढाँट्ने, छल्ने, लुकाउने गर्छ कि, खुलेर बोल्दैन। अनि तिनीहरू चाहिँ छोरी मान्छेको लागि, केटीको लागि के, जुन केटीको लागि तिनीहरू यति धेरै लगानी गर्छ नि, आफ्नो पैसा कमाएको सबै दिने, रिचार्ज हालिदिने, त्यस्तो त्यस्तो स्वभावको छ होइन। किनभने हाम्रो चाहिँ खासै कुरा हुँदैन होइन। मलाई चाहिँ फेरि कस्तो भने कुरा लुकाउने, ढाँट्ने, छल्नेसँग चाहिँ प्रायः बोल्नु मन लाग्दैन, खासै हाम्रो कुराकानी हुँदैन त्यसै कारण पनि। अनि बोलाउँदा कहिलेकाहीँ बोल्दिनँ, नभए नबोल्ने खालको स्वभाव छ। छोरी मान्छेको लागि भनेको मेरो जेठा दाइ र माइला दाइ चाहिँ मरि मेट्ने आफू सकेको छ क्या तिनीहरू चाहिँ केटीको लागि भनेर होइन, कमाएको पैसाहरू। अनि घर खर्चहरू चाहिँ नदिने, छैन भन्ने होइन। अब कतार गएको 8-9 वर्ष भइसक्यो, घर खर्च पनि भन्नुपर्छ, कहिलेकाहीँ पठाइदिने खालको हो क्या मेरो माइला दाइ चाहिँ। यति चुइया हो नि, एक रुपियाँ नदिने। उसले भनेको कि आफन्तहरूतिर धेरै पैसा लगानी गरेको छ, नभए भनेको त्यस्तै हो। अब केटीहरूलाई नि उसले फसाएको छ क्या। अनि जुन केटीहरूले तिनीहरूको खाइदिन्छ नि, एकदम दामी हो त्यो चाहिँ। मलाई एकदम त्यो केटीहरूलाई चाहिँ मैले धन्यवाद दिनुपर्छ यार। त्यस्तो मान्छेहरूलाई चाहिँ खाएकै राम्रो क्या, किनभने घर परिवार फ्यामिली भएको मान्छेहरूले चाहिँ भाइ दाइ छ, दिदी भान्जी छ, उनीहरूको लागि म के गर्छु, आफ्नो लागि के गर्छु भनेर सोचेर हिँडेको भए पो है अलिकति राम्रो हुन्छ त। अब केटीको लागि मरिहत्ते गर्ने, पैसा जति भन्यो त्यति पठाइदिने, त्यस्ता खालको स्वभाव भएको मान्छेहरूको त होइन, त्यो खाइदिने मान्छेहरूलाई पनि धन्यवाद दिनुपर्छ नि होइन। फ्यामिलीले भनेको एक रुपियाँ देख्न पाउँदैन, अनि अब केटीको लागि भनेको लाखौँ रुपियाँ दिन तयार हो कि, हजारौँ रुपियाँ दिन तयार, आफूसँग छैन भने मागेर पनि दिन तयार। त्यस्तो मान्छे भनेको रित्तेको सिद्धेको त हेर्ने मेरो एकदम चाहना हो, जो कोही होस्। र यो चाहना पनि मेरो दाइ जेठा र माइलाबाट स्टार्ट भएको छ होइन। शुभकामना छ दुवैजनालाई।
है त गाइज, तपाईँहरू पनि केटीको पछाडि लागेर कुनै पनि केटीले पैसा माग्छ भने त्यस्तो केटीहरूसँग नबोल्नु होला है त।